नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अपिल। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्थालाई सबैले मिलेर जोगाउनु पर्नेमा जोड। आफूले पार्टी फुटाउन कुनै भूमिका नखेलेको कम्युनिस्ट नेता वामदेव गौतमको प्रष्टीकरण। विगतमा पार्टी छोडेर हिँड्नु गल्ती भएको भन्दै पार्टीमा भित्र्याउन एमाले अध्यक्ष केपी ओलीसँग हार गुहार। गौतमको अनुरोध सकारात्मक भए पनि अहिले नै केही गर्न नसकिने ओलीको जवाफ। ओलीको जवाफले आफूले सोचे भन्दा फरक पाएको गौतमको प्रतिक्रिया। अरूलाई एमालेमा समाहित हुन आग्रह गर्ने ओलीले आफूलाई भने उपेक्षा गरेको गौतमको बुझाइ। प्रेस जति तटस्थ, स्वतन्त्र र सबल हुन्छ, लोकतान्त्रिक व्यवस्था त्यति नै सुदृढ हुँदै जाने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधानमा व्यवस्था गरिएका मौलिक हकका धेरै राम्रा व्यवस्था भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको सञ्चार मन्त्री रेखा शर्माको स्पष्टीकरण। मौलिक हक व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुका कारण पत्ता लगाई जनता समक्ष लैजान गोरखापत्रलाई आग्रह। सचेतनाको पक्षमा सञ्चार माध्यमले भूमिका निर्वाह गर्नुपर्ने धारणा। इजरायल र हमासको वार्ता विफल भएसँगै उत्तरी इजरायलमा लेबनोनबाट करिब 60वटा रकेट प्रहार गरिएको समाचार सार्वजनिक। रकेट आक्रमणमा 3 इजरायली सैनिकको मृत्यु, हमासले रकेट प्रहार गरेको इजरायलको आरोप। आइसिसी T20 विश्वकप 2024 का लागि नेपाली राष्ट्रिय क्रिकेट टोली अमेरिका पुगेको समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
उत्पीडित वर्ग, जाति र समुदाय पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन प्रधानमन्त्री प्रचण्डको अपिल। पहिचान र अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्नुपर्नेमा जोड। यसअघिका गल्ती कमजोरीको आत्मालोचना गर्दै एमालेमा आउन चाहेको वामदेव गौतमको भनाई। एकताको भावना सकारात्मक भएपछि छुट्टै छलफल गर्नुपर्ने केपी ओलीको जवाफ। पार्टी विभाजनबारे चलाइएका हल्लाहरू भ्रामक भएको नेकपा एकीकृत समाजवादीको निष्कर्ष। वर्तमान गठबन्धनलाई निरन्तरता दिने कुरामा आफू प्रष्ट रहेको माधव नेपालको भनाई। उत्तरी इजरायलमा लेबनानबाट करिब 60 रकेट प्रहार आक्रमणमा 3 इजरायली सैनिकको मृत्यु भएको र अन्य धेरै सैनिक घाइते भएको इजरायलको दावी। र आइसिसी T20 विश्वकप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली अमेरिकामा। नेपालले केही दिन फ्लोरिडामा अभ्यास गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन अपिल गर्नुभएको छ। सोमबार काठमाडौँको बसन्तपुरमा बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो असली प्रतिनिधित्वको पहिचान गरेर अधिकारको रक्षा गर्न एकताबद्ध भएर अघि बढ्न अपिल गर्नुभएको हो। नेपालमा जनताको त्याग र बलिदानको बलमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक विशेषता सहितको संवैधानिक व्यवस्था स्थापना भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानलाई पूर्ण तुल्याउन पनि सबैको ऐक्यबद्धता जनाउनु पर्नेमा जोड दिनुभयो। संविधानले नेपाली भाषाको अतिरिक्त प्रदेशले प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने व्यवस्था गरेको उहाँले उल्लेख गर्नुभयो। पहिचान र अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले देशको स्वाधीनता, स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन भएको बताउनुभयो।
नेपाली समाजको विशेषता र सामाजिक बनोट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान र अधिकारका निम्ति मैले लगातार सङ्घर्ष गर्दै आएको पृष्ठभूमिमा म आज निकै खुसी र गौरवान्वित भएको महसुस गरेको छु। आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल संवतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु। आजको यो ऐतिहासिक दिनमा भाषिक आन्दोलनको निम्ति नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गराउनको निम्ति लामो समयदेखि सङ्घर्ष, त्याग, तपस्या गर्ने सबै अग्रजहरूलाई सम्मान गर्न चाहन्छु र यस सन्दर्भमा अझ म विशेष रूपले पद्मरत्न तुलाधर जो अब हामीसँग हुनुहुन्न, उहाँको नेतृत्वलाई पनि म आज विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र ती सबै अग्रजहरू जसले भाषिक आन्दोलनमा सहभागी भए ती सबैलाई पनि आजको यस दिनमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै यसलाई पूर्णता दिन बाँकी छ। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जाहेर गर्नुहुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु। अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। सङ्घीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु।
त्यस्तै बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले भाषा ऐन कार्यान्वयन घोषणा पश्चात बागमती प्रदेश सरकार मातहत र प्रदेशका 119 स्थानीय तहको नाम 4 भाषामा लेखिने जानकारी दिनुभयो। संविधानको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न भाषा आयोगको सिफारिसमा प्रदेश सरकारले पारित गरेको प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 जारी गरेको र सो ऐन लागू भएको उहाँले बताउनुभयो।
सरकारी कामकाजी भाषा सम्बन्धी यो ऐनलाई आजको दिनसम्म पुर्याउन अभिभावकीय भूमिकामा रहनुभएका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, यो विधेयकलाई प्रदेश सभामा प्रवेश गराउन सक्रिय भूमिका खेल्नुभएका माननीय मुख्यमन्त्री श्री शालिग्राम जमकटेलज्यू, विधेयक संसदमा पेश गर्नुभएका पूर्व संस्कृति पर्यटन मन्त्रीज्यूहरू, पूर्व मन्त्री पुकार महर्जनज्यू, विषयगत समितिका ज्येष्ठ सभापति मान्य याङ्किला शेर्पाज्यू तथा समितिका सदस्यज्यूहरू, सभामुख माननीय भुवन पाठकज्यू, संसदीय दलका नेताज्यूहरू, यो विधेयकको लागि सिफारिस गर्नुभएका भाषा आयोगका पदाधिकारीज्यूहरू, विधेयकको अध्ययन गर्न गठित कार्यदल सदस्यज्यूहरू, विधेयक पारित गर्नुहुने बागमती प्रदेश सभाका सभासदज्यूहरू, मान्यज्यूहरू, सम्बन्धित भाषिक समुदायका विज्ञहरू, बागमती प्रदेशका कर्मचारीज्यूहरू सबैलाई यति बेला हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यसमा छुट भएमा हृदयदेखि म माफी पनि चाहन्छु। सरकारी कामकाजीको भाषा सम्बन्धी ऐन जारी कार्यान्वयन गर्न हामी सफल भएका छौँ, तर ऐन जारी गरिसकेपछि अब हाम्रो काँधमा योभन्दा पनि ठुलो अर्को जिम्मेवारी आएको छ, त्यो हो ऐनको सफल कार्यान्वयन। बागमती प्रदेशले अब यो ऐनलाई कसरी कार्यान्वयन गर्छ भनेर बागमती मात्र होइन, बागमती भन्दा बाहिरका अन्य प्रदेशहरूले पनि उत्तिकै ध्यान दिएर निहालिरहेको अवस्था छ।
बागमती प्रदेश सरकारका संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले औपचारिक कार्यक्रम गरी ऐन कार्यान्वयनको घोषणा गरेको छ। गत असोज 22मा बागमती प्रदेश सभाबाट प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 पारित गरिएको थियो। कार्तिक 23 गतेका दिन प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। उक्त ऐनले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजी भाषाका रूपमा प्रयोग गर्ने व्यवस्था गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित वरिष्ठ राजनीतिज्ञ सिद्धिलाल गेवाली स्मृति ग्रन्थ विमोचन गर्दै ओलीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने काममा पार्टी लागेको भन्दै आफूलाई वामपन्थी र कम्युनिस्ट भन्ने पार्टी र व्यक्तिलाई एमालेमा समाहित हुन आग्रह गर्नुभएको हो। उहाँले एमाले स्वार्थका लागि नभई सफलताका लागि एकताको अभियान चलाउने बताउनुभयो।
ओलीले अहिले देशमा एउटा भुइँफुट्टा वर्ग जन्मिएको बताउँदै त्याग, बलिदान र योगदान बिर्सने मात्र नभई योगदानको समेत अवमूल्यन गर्ने प्रवृत्ति बढेको प्रति चिन्ता व्यक्त गर्नुभयो। एमाले वैचारिक र राजनीतिक रूपमा स्पष्ट भएको उहाँको धारणा रहेको थियो। ओलीले चुनावी तालमेलदेखि पार्टी एकतासम्मको काम गरेर कम्युनिस्ट पार्टीलाई अघि बढाएको भए पनि त्यसलाई टिकाइराख्न नसकेको बताउनुभयो। ओलीले वामदेव गौतमले आफू एमालेमा फर्कन चाहेको भनी राखेको एकताको भावना निकै सकारात्मक भावना भएको बताउनुभयो। त्यस विषयमा छुट्टै बसेर छलफल गर्ने उहाँले जानकारी दिनुभयो। गौतमको राष्ट्रिय एकता महाअभियान सफल होस् भन्दै ओलीले शुभकामना दिनुभयो।
मानिसलाई राम्रो काम गर्दा मान्छेले सम्मान गर्ने रहेछन्, स्मरण गर्ने रहेछन् भन्ने मनमोहन अधिकारीजीले भन्नुभएको एउटा वाक्य, लघु वाक्य चर्चामा छ। मलाई अरू हिसाबले होइन, एउटा असल मान्छे थियो भनेर सम्झिदिए पुग्छ। एक प्रकारको आम मानिसको मनोविज्ञान यस्तै हुँदो रहेछ। एउटा असल मान्छे थियो भनेर मान्छेले सम्झिदिउन्, असल मान्छे थियो भनेर भनिदिउन्। त्यसले मानिसलाई असल काम गर्न, असल प्रमाणित गर्न प्रेरणा दिँदो रहेछ। अबको पिँढीले पञ्चायत काल के थियो, जहाँ सिद्धिनाथ गेवाली जस्ता योद्धाहरूले बिहोर्नु परेको थियो, भोग्नु परेको थियो, त्यसको परिवर्तनका लागि लड्नु परेको थियो, यातना सहनु परेको थियो, कठिनाई झेल्नु परेको थियो, भूमिगत जीवन बाँच्नु परेको थियो, ज्यादै अप्ठ्यारा र जोखिमपूर्ण समयहरू कसरी पार गर्नु परेको थियो, अहिलेको पिँढीले त्यो अनुभव गर्दैन। अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका, यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने? अहिले त एउटा फेरि ट्रेन्ड, एउटा प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, मन्दिर भत्काउन खोज्ने, त्याग बलिदानहरूको अपमान गर्न खोज्ने, योगदानको अवमूल्यन गर्न खोज्ने, नकार्न खोज्ने, त्यसको केही अर्थ थियो परिवर्तनमा भन्ने कुरा बिर्सिन खोज्ने त्यो प्रवृत्ति हो। यद्यपि त्यस्तो प्रवृत्ति क्षणिक हो। आन्दोलनमा देशमा विभिन्न प्रकारका प्रवृत्तिहरू प्रकट भइरहन्छन्, समय समयमा विभिन्न प्रवृत्तिहरू प्रकट हुन्छन्, हाम्रोमा पनि प्रकट भएका छन् विभिन्न समयमा विभिन्न प्रवृत्तिहरू। हामी विभिन्न खालका आवधिक हावाहुरीले ल्याउने प्रवृत्तिहरू, असन्तुष्टिले जन्माउने प्रवृत्तिहरू, यस्ताबाट प्रभावित नभइकन आफ्ना महान उद्देश्यतर्फ, गन्तव्यतर्फ दृढताका साथ अविचल ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्छौँ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। म सबै आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट हुनुहोस्। कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो।
उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ। यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई।
त्यसअघि कार्यक्रममा नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतमले आफू निकै अघिदेखि एमालेमा आउन चाहेको भन्दै पार्टीले उचित जिम्मेवारी दिनुपर्ने धारणा राख्नुभयो। यस अघिका गल्ती कमजोरीको आत्मालोचना गर्दै एमालेमा आउन चाहेको उहाँले बताउनुभयो। उहाँले नेकपाको फुट 2054 सालको एमाले विभाजनमा आफ्नो कुनै भूमिका नरहेको समेत जिकिर गर्नुभयो।
अध्यक्ष कामरेड केपी ओलीलाई आउने बेलामा मैले भने ढिला भयो नि कमरेड भनेर, उहाँले के सोध्नु मलाई थाहा छैन। एकपटक उहाँले मलाई बोलाउनु भएको थियो, पार्टी फुटेपछि म आइनँ, एकपटक बोलाउनु भएको थियो, म त्यस बेला आइनँ, तर पछिल्लो पटक म आएँ। कामरेड हामी फेरि फर्कन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेर भनेको। उहाँले भन्नुभयो हाई लेभल कमिटीले निर्णय गर्छ तपाईँहरूको बारेमा भनेर भन्नुभयो। हाई लेभल कमिटीले निर्णय कहिले गरेको छ, आजसम्म मैले पर्खिरहेको छु, झन्डै 7-8 महिना भइसक्यो। मैले कमरेड केपीलाई भनेको थिएँ, म 75 वर्षको छु, म 75 वर्षको छु। उहाँले भन्नुभयो है तपाईँ 76 वर्षको हुनुभयो भनेर भन्नुभयो। 76 वर्ष भए पनि लो छु, बढेर के फरक पऱ्यो र, झन् राम्रै भयो। मेरो हिसाबले 75 हो, तपाईँको हिसाबले 76 वर्ष भयो। तर मैले पार्टीले दिएको जिम्मेवारी अहिले पनि पुरा गर्न सक्छु। मेरो कमजोरी, गल्ती कमजोरी आदि इत्यादि देखिएका छन्, भएका छन्, आत्मआलोचना गरेर फेरि पार्टीमा आएको छु। मान्छेबाट गल्ती पनि हुन्छ, कमजोरी पनि प्रशस्तै हुन्छन्। रियलाइजेसन गर्नु सबभन्दा ठुलो। मैले महसुस गरेँ पछिल्लो पटक दुईटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर पनि लागिनँ। तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुटाउने वामदेव हो, फुटेर जाने को छ, मिलाउनको निम्ति एउटा फोरम चाहिँ बनाएको थियो, केही हुनसक्छ कि जन दबाव दिन सकिन्छ कि भनेर भन्यो, कसैले पनि साथ दिनु भएन। अब एक्लै के गर्नु र, त्यस भएर अलग बसेँ। त्यसै बेला उहाँले बोलाउनु भएको थियो, आउनुहोस्, पार्टी दुईतिर भएको बेला बिच बस्न हुन्न, त्यसो भयो भने तपाईँलाई घाटा लाग्छ। आज घाटा लागेको छ कमरेड, तपाईँलाई धन्यवाद छ। त्यस बेला म जानु पर्छ तपाईँसित, तपाईँले बोलाएको बेलामा। तर मलाई के भयो भने केपीतिर बस्यो भने प्रचण्डको आलोचना गर्न पर्ने, होइन प्रचण्डतिर गयो भने केपीको आलोचना गर्न पर्ने। मैले दुइटैलाई चाहिँ आलोचना, त्यस बेला आलोचना भनेको गाली गलौजै हुन्थ्यो, सही नसक्नु, सुनि नसक्नु हुन्थ्यो त्यो। त्यस्तो अवस्थामा त्यो जसले धेरै चाहिँ त्यसरी गर्न सक्यो त्यसैले ताली बजाउने, त्यसैले खुसी हुने गराउने स्थितिमा म त्यसो गर्न सकिनँ। त्यसो भएर म दुवैतिर गइनँ। तर त्यस बेला पार्टी फुटाएको मैले मुद्दै होइन, र 54 सालमा पनि मैले पार्टी फुटाएको होइन। निष्कासन गरेपछि कुनै उपाय नभएर राजनीतिक कर्मीहरू, मुख्य मुख्य राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो। त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलाएको बेला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। मैले उहाँलाई भने आगामी 84 को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मैले त्यस बेला बनाएको थिएँ, 8 महिना 9 महिना पहिले नै उहाँलाई भनेको थिएँ।
मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस्, एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरेछ। वामदेव गौतम त्यसै वामदेव गौतम भएको थिएन, यो मान्छेलाई नम्रतासँग प्रयोग गर्नुहोस् न हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नुहुन्छ हेर्दै जाऊ।
गौतमले एमालेलाई सहयोग गर्ने गरी आफू आउन चाहेको र 84को निर्वाचनमा अहिलेको भन्दा बढी उपलब्धि हासिल गर्न सकिने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीले पार्टी विभाजन सम्बन्धी चलेको हल्ला गलत र भ्रामक रहेको निष्कर्ष निकालेको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले संसदीय दलका सम्बन्धमा चलाएका चर्चा र हल्लाहरू गलत रहेको भन्दै त्यस्ता भ्रमहरूमा नपर्न सबैलाई अनुरोध गरेको छ। बैठकमा सबै सांसदहरूको उपस्थिति रहेको र पार्टी संसदीय दल एकताबद्ध रहेको निष्कर्ष रहेको प्रमुख सचेतक मेटमणि चौधरीले जानकारी दिनुभयो। पार्टीको विवादका बारेमा चलाएका हल्लाहरू नियोजित रहेको उहाँको भनाइरहेको थियो। बैठकमा सांसदहरूले अहिलेको गठबन्धनलाई नै निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। प्रमुख सचेतक चौधरीले बजेट अधिवेशनसम्म सरकारलाई दिएको समर्थन फिर्ता नहुने र त्यसपछि पुनः बैठक बसेर आवश्यक निर्णय लिइने जानकारी दिनुभयो। संसदीय दलको बैठकले सरकारले ल्याउने नीति कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझावहरू दिने निर्णय गर्दै आगामी अधिवेशनमा जनसरकारका विषयहरू सशक्त रूपमा उठाउने र कानून निर्माण प्रक्रियामा सक्रिय भूमिका निभाउने निर्णय गरेको चौधरीले बताउनुभयो।
हामीले यो बैठकमा खास गरेर सरकारले ल्याउने नीति, कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझावहरू दिने र 28 गतेदेखि जुन बजेट अधिवेशन छ त्यो बजेट अधिवेशनमा हाम्रो पार्टीको तर्फबाट प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने निष्कर्ष, त्यो खालको निर्णय गरेका छौँ। र हिजो र आज हाम्रो पार्टीलाई लिएर अथवा संसदीय दललाई लिएर कति 6 जना उता, 4 जना यता अथवा 5-5 यता उता भन्ने जुन छ, आज हामीले 10को 10 18को 18 आइसकेपछि अब यो त गलत भ्रामक कुरा थियो हो भन्ने कुरा हामीले सबैलाई जानकारी गराउन चाहन्छौँ। र जहाँसम्म अब सरकारमा रहने नरहने विषयमा हामीले बजेट अधिवेशनसम्म, बजेटसम्म त हामीले अब यस सरकारमा जाने नै भइयो होइन, थप र त्यसपछि के गर्ने भन्ने कुरा फेरि संसदीय दलको बैठक बसेर एउटा टुङ्गोमा हामीले पुग्छौँ। अब हामीले त्यो ठाउँमा त्यही तरिकाले सरसल्लाह छलफल गरेका छौँ। मान्यज्यूहरूले बोल्ने बेला सरकारमा रहौँ भन्ने कुरा नै छ। कहीँ बाछिटाको कुनै एउटा थोपा पनि आउँदैन। तर पनि के छ भने समाजवादी पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर बालकोट छ नि एउटा ठाउँ, त्यो बालकोटमै बसेर प्री प्लानको साथ फैलाइएको अफवाह मात्रै थियो। यसमा हामीलाई कहीँ केही सामान्य चिसिक्क चिसो पनि आउँदैन। जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयलाई लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ।
उहाँले अहिलेको अवस्थामा दलहरू विभाजन हुनुले राष्ट्रियतालाई नै कमजोर पार्ने धारणा राख्नुभयो।
सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार विकास समितिको म्याद एक वर्ष थप्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले वैशाख 26 गते म्याद सकिन लागेकाले समितिको म्याद एक वर्ष थप गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण समितिले गठन आदेशका भरमा रक्षा मन्त्रालय मार्फत पूर्वाधार सम्बन्धी काम गर्दै आएको बताउनुभयो।
पत्रकार साथीहरू, आज हामी खास गरेर जुन मन्त्री परिषदको बैठक बस्यो त्यो एउटै एजेन्डामा बैठक बसेको थियो र यो टेक्निकल कारणले भएको थियो। यो राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति भन्ने हाम्रो रक्षा मन्त्रालय अन्तर्गत यो विकास समिति गठन आदेशबाट सञ्चालित भइरहेको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय छ। यसले पूर्वाधारका कामहरू गरिरहेको छ, पूर्वाधार निर्माण विकास समिति भएको हुनाले। तर यसको समय के रहेछ भने 4 वर्षको लागि भनेर तोकिएको रहेछ। 4 वर्ष चाहिँ हाम्रो यो 26 गते पुग्दै रहेछ। त्यस कारणले गर्दा अहिले नयाँ विधेयक बनिन नसकेको, कानुन बनिन नसकेको र गठन आदेशको यो समय पनि पुरा हुँदै गइरहेको हुनाले, पुरा भइसक्ने भएको हुनाले हाम्रो आउने नियमित क्याबिनेटको बैठकमा सम्म यसको फेरि यो गठन आदेश पनि खारेज हुने अवस्थामा पुग्ने भएको हुनाले यसको थप 1 वर्ष म्याद थप गर्ने भन्ने निर्णय गरिएको हो। त्यस कारणले आजको जुन बैठक बस्यो त्यो एउटै एजेन्डाको निम्ति बैठक बसेको थियो र यसको विकास समितिको म्याद थप सम्बन्धी मात्रै निर्णय भएको छ, अरू निर्णय केही पनि भएको छैन।
यसअघि 4 वर्षका लागि तोकिएको समयको म्याद सकिन लागेको अवस्थामा विधेयक र कानून नबनेकाले पुनः एक वर्ष म्याद थप्ने गर्ने निर्णय भएको उहाँको भनाइरहेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रेस जति तटस्थ, स्वतन्त्र र सबल हुन्छ लोकतान्त्रिक व्यवस्था त्यति नै सुदृढ हुँदै जाने बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले 9 राष्ट्रिय पत्रकारिता दिवस 2081 का अवसरमा शीतल निवासमा सोमबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले प्रेस स्वतन्त्रता समग्र समाजको लोकतान्त्रिकरणको अभियानको एउटा महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। निरङ्कुश शासनको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेपाली प्रेस जगतले खेलेको भूमिका महत्त्वपूर्ण रहेको उहाँले स्मरण गर्नुभयो। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै बढ्दो सामाजिक सञ्जालको प्रयोग र यसका माध्यमबाट प्रभावित हुन सक्ने मिथ्या र भ्रामक सूचनाले नागरिकलाई दिग्भ्रमित पार्न सक्ने तथा व्यवस्थालाई कमजोर बनाउने चुनौती सामना गर्दै जनतालाई सत्य तथ्य सूचना प्रवाह गर्न नेपाली प्रेस आगामी दिनमा अझै प्रभावकारी ढंगले अघि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा वरिष्ठ पत्रकार सम्मान 2080बाट प्रतीक प्रधान र त्रिभुवन पौडेल मरोडोपरान्त तथा राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट मेनका चौधरी, सूर्यमणि गौतम, भवानी सिंह ऐर, दीपक केवाली, त्रिपति शाही र प्रेमबहादुर कार्की पुरस्कृत हुनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा व्यवस्था गरेका मौलिक हकका धेरै राम्रा व्यवस्था भए पनि व्यवहारमा कार्यान्वयन गर्न नसकेको बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 124औं वर्ष प्रवेश तथा संस्थानको 62औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू संविधानमा व्यवस्थित गरेको भए पनि आजसम्म पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको बताउनु भएको हो। उहाँले व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुका पछाडिको कारणहरू पत्ता लगाई सरकारी सञ्चार माध्यमबाट जनता समक्ष लैजान सके सचेतनाको पक्षमा राम्रो भूमिका निर्वाह गर्ने धारणा राख्नुभयो। शर्माले गोरखापत्र सरकार र जनताबीचको पुल बन्नुपर्ने भन्दै नेपालको राजनीतिको विभिन्न कालखण्डको प्रत्यक्षदर्शी भएको स्मरण गर्नुभयो। गोरखापत्रलाई व्यवस्थित बनाउन र अगुवा बनाउन यसका गुणका आधारमा स्थापित गर्न नयाँ ढङ्गको जनशक्ति आवश्यक भएको भन्दै संरचनात्मक अवस्था, भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापनको लेखाजोखा गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो।
हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन सक्नुको पछाडिका कारणहरू पत्ता लगाएर हामीले यी यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ। र हामीले सँगसँगै के पनि बुझेका छौँ भने हिजो हामी सँगसँगै भयौँ, पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै भएर अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विषयमा हामीले लडाइँ लड्यौँ। तर आजका दिनमा आउँदाखेरिमा हामीले जे प्राप्त गरेका छौँ उपलब्धि, हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानमा हामीले जनताका पक्षमा धेरै कुराहरू लेख्यौँ, तर ती कुराहरू आज हामीले सचेतनापूर्वक जनताको दिल, दिमाग र मन मस्तिष्क परिवर्तन गर्न नसक्दाखेरिमा ती कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यसकारण त्यसको कार्यान्वयनको नेतृत्व सरकारले लिने कुरा आफ्नो ठाउँमा छ, लिनु पनि पर्छ, तर सँगसँगै हाम्रा सरकारी मिडियाहरूले पनि यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मेरो एकदमै सुझाव पनि छ र आग्रह पनि छ। गोरखापत्र र संस्थानका अन्य भावी पुस्ताका के अरे प्रकाशनहरू जुन छन् हाम्रा, मैले अघि पनि नाम लिएँ, यी प्रकाशनहरू भावी पुस्ताका बौद्धिक सम्पत्ति पनि हुन्। तिनको संरक्षणका लागि संस्थानले पुराना प्रकाशनको विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। यसमा खुसी नै लागेको छ। यसलाई आम्दानीको वृद्धिको स्रोत बनाउनतिर ध्यान दिन आग्रह गर्न चाहन्छु र अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई अझ खरो रूपमा उतार्न यो संस्थाले अझ जिम्मेवार, व्यावसायिक तथा विश्वसनीय भएर आफूलाई प्रस्तुत गर्नुपर्छ। आन्तरिक व्यवस्थापन बलियो बनाउनुपर्छ। एकजनाले मात्रै गरेर केही हुँदैन। मुख्य कुरा समूह हो, टिम हो। तपाईँको यति ठुलो शक्ति, जनशक्ति यहाँ छ, तर त्यो जनशक्तिलाई समयक्रम अनुसार उसलाई ट्रेन गर्ने, अगाडि बढाउने गर्ने र आवश्यक अनुसार थप जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ। यसमा कार्यरत सबै जनशक्तिलाई संस्थानप्रति अपनत्व कायम गराएर एकताबद्ध बनाउँदै परिचालन गर्न पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
मन्त्री शर्माले गोरखापत्रले समय अनुकूल पाठक बनाउन सक्नुपर्नेमा जोड दिनुभयो। संस्थानको वार्षिक उत्सवको अवसरमा संस्थानका कर्मचारीलाई पुरस्कार तथा सम्मान प्रदान गरिएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपालीको संख्या अझै यकिन हुन नसकेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा श्रेष्ठले रुसमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको र रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुस सरकारसँग माग गरिरहेको जानकारी गराउनु भएको हो। रुसमा मृत्यु भएका नेपालीहरूको शव नेपाल पठाउने र क्षतिपूर्ति समेत माग गरेको भन्दै उहाँले क्षतिपूर्तिको विषयमा रुस सरकारले सहमत जनाएको धारणा राख्नुभयो। श्रेष्ठले इजरायल हमास युद्धमा हमासको कब्जामा रहेका भनिएका विपिन जोशी औपचारिक र आधिकारिक अवस्थाका बारेमा जानकारी पाउन नसकिएको जानकारी दिनुभयो। उहाँले आर्थिक कूटनीतिलाई मात्रै केन्द्रित गर्ने गरी छुट्टै महाशाखा बनाउने तयारी गरेको भन्दै यसबाट विकास र समृद्धिको कार्यभार पूरा गर्न सहज हुने धारणा राख्नुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले परराष्ट्र नीतिमा राष्ट्रिय सहमति कायम गर्नुपर्नेमा सरकार स्पष्ट रहेको जिकिर गर्नुभयो। अहिले संघीय सरकारले नै परराष्ट्र नीति हेर्ने भएकाले प्रदेश तहले पनि आफ्नै परराष्ट्र नीति बनाउन खोजे समस्या हुने उहाँको भनाइ छ।
परराष्ट्र नीतिको बारेमा सबैको एउटा कुरामा जोड छ। म धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ, तर एउटा सरकार आयो वा एउटा मन्त्री आयो भने त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा फेरबदल गर्ने कुरा यो चाहिँ राष्ट्रिय दृष्टिकोणले, राष्ट्रिय हितका दृष्टिकोणले घातक हुन्छ भन्ने कुरा अत्यन्तै सही हो। हामीले परराष्ट्र सम्बन्धमा, परराष्ट्र नीतिमा, कूटनीतिमा यस्तो खेलवाड गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले सम्पूर्ण राजनीतिक पार्टी नेतृत्वहरूमा र नेपालको सबै बौद्धिक वर्गहरूमा र चाहिँ नागरिक समाजमा एउटा सहमतिको वातावरण निर्माण गर्नै पर्छ। त्यसमा हामी चाहिँ अड्न पर्ने हुन्छ। राष्ट्र मन्त्रालयले आर्थिक कूटनीतिलाई मात्रै केन्द्रित हुने गरी एउटा महाशाखा बनाउने तयारी गर्दैछ र त्यसको एउटा मुख्य काम नै कसरी हाम्रो अहिलेको केन्द्रीय कार्यभार जो आर्थिक विकास र समृद्धिको कार्यभार छ त्यसलाई योगदान पुर्याउने गरी कसरी हाम्रो चाहिँ नियोगहरू परिचालन गर्ने, कसरी हाम्रो हेडक्वार्टरबाट नै परराष्ट्र नीति र सम्बन्धहरू परिचालन गर्ने भन्ने बारेमा हामी अहिले गम्भीरतापूर्वक गृह कार्य गर्दैछौँ। हामीले यो चाहिँ सङ्घीय सरकारले नै परराष्ट्र नीति हेर्छ, कूटनीतिलाई हेर्छ, तर अहिले सङ्घीयता सँगसँगै फेरि तल प्रदेशहरूले पनि आफ्नो अनुकूल त्यो ढङ्गले सम्बन्ध राख्दिन खोज्यो भने त बर्बाद हुन्छ। यो कुरा अत्यन्तै गम्भीर र महत्त्वको कुरो हो। एउटा प्रदेशको त्यस्तै प्रकारको एउटा कार्यक्रममा मलाई पनि बोलाउनु भएको थियो। मैले सबै प्रक्रिया पुरा भएको होला भन्ठाने, त्यसमा चाहिँ रहन्छ अनि मैले त्यहीँ रोकिदिएँ। तपाईँहरूलाई अधिकारै छैन, अधिकार नभएको ठाउँमा म बस्दिनँ, तपाईँहरूले गर्नुहुन्छ भने यो अवैधानिक हुन्छ, मेरो उपस्थित त हुँदै हुँदैन, अनि यो नगर्ने हो भने मात्र बस्छु भनेर मैले तत्कालै रोकिदिएँ। अनि त्यस्तो खालको स्थिति छ र हाम्रो एउटा परराष्ट्र मन्त्रालयको प्रतिनिधित्व चाहिँ प्रदेश सरकारहरूमा हामीले गरिराखेको स्थिति नै छ। रुसको सेनामा नेपालीहरू भएको, कतिपयको जीवन गुमेको, कतिपय घाइते भएको, कतिपय बिचल्ली भएको अवस्थामा रहेको स्थिति छ र त्यसमध्ये पनि रुसी सेनामा लड्दा उक्रेनद्वारा कब्जामा राखिएका स्थितिहरू पनि छन्, जो प्रिजनर अफ वारका रूपमा छन्। त्यस्तै अब इजरायल र हमासको बिचको जो झडप भयो, युद्ध भयो, त्यसमा चाहिँ हाम्रो विपिन जोशी हमासद्वारा कब्जामा लिएको छ भन्ने धारणा नै हाम्रो अहिलेसम्मको धारणा हो। त्यसबारेमा पनि हामीले विपिन जोशीको औपचारिक र आधिकारिक स्थितिको बारेमा जानकारी प्राप्त गर्न सकेका छैनौँ र उहाँलाई अहिले रिहा पनि गर्न सकिराखेका स्थितिहरू छैन। तर यसमा चाहिँ हामीले रुसी सेनामा रहेका नेपालीहरूको सन्दर्भमा रुससँग हामी निरन्तर वार्ता गरिराखेका छौँ र हामीले 5वटा बुँदा रुस सरकारसँग राखेका छौँ। पहिलो कुरा त रुसको सेनामा रहेर अहिले क्रियाशील भएका नेपालीहरू कति छन् र उनीहरूको स्थिति के छ त्यो हामीलाई तथ्याङ्क दिनुहोस् भनेको छ। दोस्रो, जो मृतक भइसकेको छ, सम्भव भएसम्म त्यो मृतकको परिवारले आफ्नै रीतिरिवाज अनुसार सद्गत गर्न पाइयो, सब नेपाल पठाइदिनुहोस् भनेको छ। तेस्रो, उनीहरूको क्षतिपूर्ति चाहिँ दिन पर्यो भनेर भनेका छौँ र क्षतिपूर्तिको हकमा चाहिँ क्षतिपूर्ति दिने प्रक्रियामा सहमति जनाएर रुस सरकारले अहिले क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाएको छ। हामीले त्यसको कागजातहरू पनि अगाडि बढाइसकेका छौँ। चौथो, हामीले चाहिँ जुन रुसी सेनामा भर्ना भएका नेपालीहरू छन् तिनीहरूको कन्ट्र्याक्ट जो रुसी सेनासँग छ त्यो खारेज गर्नु पर्यो र तिनीहरू सबैलाई नेपाल फर्काउनु पर्यो भनेर हामीले माग राखेका छौँ। नेपाल र भारतको सीमा समस्या तपाईँ हामी सबैलाई थाहा छ। विशेष त दुईटा ठाउँमा सुस्ता र कालापानी सन्दर्भमा हाम्रो सीमा समस्या समाधान भइसकेका छैन। यो औपचारिक वार्ताको टेबलमा छ यो, होइन, र त्यसको निम्ति निश्चित संयन्त्रहरू पनि छन्, तर त्यसले चाहिँ समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थितिहरू छैन। हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ।
बैठकमा समिति सदस्यहरूले मापदण्डका आधारमा राजदूत नियुक्त गर्नुपर्ने, रुसमा रहेका नेपालीहरूको अवस्था सार्वजनिक गर्नुपर्ने लगायतका धारणा राखेका थिए।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतमले एमाले फर्कने आफ्नो प्रस्तावमा केपी ओली सकारात्मक नदेखिएको बताउनु भएको छ। सोमबार एमाले पार्टी कार्यालय च्यासरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले ओलीकै अगाडि आफूले एमाले आउन आतुर रहेको बताए पनि ओलीले भने त्यसलाई गम्भीरतापूर्वक नलिएको बताउनु भएको हो। गौतमले आफ्नो प्रस्तावमा ओलीले अहिले नै पार्टीमा आउनुहोस् भन्ने अपेक्षा गरे पनि पार्टीमा आउन चाहने सबैलाई स्वागत छ भनेर आफ्नो प्रस्तावलाई गम्भीरतापूर्वक नलिएको महसुस भएको धारणा राख्नुभयो। एमाले फर्काउन चाहने हो भने आफू तयार रहेको उहाँको भनाइरहेको थियो।
उहाँहरूले फर्काउन चाहनुभयो भने फर्कने हो। पार्टीमा हुने र पार्टीभन्दा बाहिर हुने त धेरै फरक पर्छ। पहिले बुझे भएदेखि यस्तो स्थिति नै हुन्थेन। म नबुझेरै भएको त्यो त के विषय भयो र? त्यो
त्यति बेला बुझ्नु भएन तत्कालीन समयमा।
बुझ्न सकिएन, त्यसो भएन। यो पार्टीमा आउन चाहने सबैलाई स्वागत छ भन्नुभयो। मैले म आउन चाहन्छु भनेर भने खै त मलाई चाहिँ सम्बोधन त गर्नु भएन। यो पार्टीमा आउनेलाई सबलाई स्वागत छ भनेर भन्नुभयो, भएन।
अध्यक्ष ओलीले त भर्खरै
मेरो आह्वानको, मेरो अनुरोधको प्रतिक्रिया चाहिँ मैले राम्रो पाइनँ।
उहाँले
अब मैले नै छोडेर हिँडेपछि उहाँहरूले नचाहिएको र चाहिएको भनेर भन्ने विषय नै भएन। उहाँहरूले भन्ने विषय भएन। त मैले मेरो कुनै हैसियत चाहिन्न, तपाईँ आउनुहोस् लो अब भनेर चाहिँ भनेपछि भइहाल्छ।
नेकपा एमालेका नेता कार्यकर्ताहरूले आइदिए हुन्थ्यो भन्ने मात्रै भन्नु।
जस्तो आज मैले के आश गरेको थिएँ भने आज लो तपाईँ आइहाल्नुहोस्, जतिसक्दो छिटो आउनुहोस्, म तपाईँलाई स्वागत गर्न तयार छु भनेर भन्नुहुन्छ कि भनेर भनेको सबैलाई चाहिँ खुला छ भनेर भन्दैन हो।
तपाईँप्रति इङ्गितै गर्नु भएन, त्यसमा त निराशा हुनुहुन्छ होला है।
है छैन, निराश छैन। यस्तो निराश भए त उहिले म मरिसक्थेँ।
पार्टीमा हुने र पार्टी बाहिर हुनेमा धेरै फरक पर्ने भएकाले त्यसलाई महसुस गर्दै आफू एमाले आउन चाहेको उहाँको भनाइ छ।
सार्वजनिक निजी क्षेत्रको साझेदारीमा बुटवलमा सञ्चालन भइरहेको नेपालकै पहिलो र नमुना ढुवानी ग्राम जाने सडकमा स्थानीयले अवरोध गरेका छन्। बुटवल उपमहानगरपालिका 12 ढवामा रहेको ट्रान्सपोर्ट भिलेज अर्थात् ढुवानी ग्राम जाने सडकमा स्थानीयले अवरोध गरेपछि व्यवसायीहरू अन्यलमा परेका छन्। स्थानीयको अवरोध र नगरपालिकाले समन्वयकारी भूमिका नगरेकाले ढुवानी ग्राम अनिश्चितकालीन बन्द गर्ने निर्णय गरिएको स्थानीयहरूले जनाएका छन्। संगम पथ सुधार समितिका संयोजक डम्बरदेव अर्यालले कुनै पनि हालतमा ढुवानी ग्रामसम्म पुग्नका लागि आफ्नो टोलको सडक प्रयोग गर्न नदिने उल्लेख गर्नुभयो। बुटवल उपमहानगरले आफ्नो प्रतिबद्धता अनुसार काम नगरेको, ढुवानी ग्रामका लागि वैकल्पिक सडकको व्यवस्था नगरेको लगायतका कारण देखाउँदै अर्यालले आफूहरूले सडक प्रयोग गर्न नदिने उहाँले बताउनुभयो।
अब यहाँ के भयो भन्दाखेरि अब गाडी नरोकिकन यो हाम्रो कुरो कसैले सुन्नेवाला छैन। गाडी रोकिदिएपछि अनि जाने बल्ल निकास निस्कला, वैकल्पिक बाटो खोज्नुहोस् भन्ने हो हाम्रो अनुरोध। यहाँ जाने रातभरि सुत्न पनि पाइँदैन, अनिद्रा। यहाँ कोही भाडामा बस्न पनि मान्दैन, कोठा सोठा खाली भए पनि त्यो व्यावसायिक रूपले पनि व्यापारीहरू आजित भए। अलिअलि भए त हुन्थ्यो। फेरि हाम्रो एउटा भनाइ के थियो भन्दाखेरि होइन, समस्या समाधान गर्ने हो भने ट्रान्सपोर्टसित बसौँ, नगरपालिका आउनु पऱ्यो, हामीसँग वार्ता गरौँ, कसरी हो यहाँका जनतासँग जाने बसौँ, छलफल गरौँ, निकास निकालौँ, के के हुनसक्छ, विकल्पहरू हामीले पनि दिउँला भन्ने कुरा पनि गरियो। तर कसैले सुनवाई चाहिँ गर्दैन। यहाँ वडा अध्यक्षले ल बाटो रोक्न पाइन्न, ए बाटो रोक्न पाइन्न हामीलाई पनि थाहा छ, सार्वजनिक बाटो त कसले रोक्न पाउँछ र कानुन त गैर कानुनी काम हो। तर बाध्यात्मक अवस्थामा हाम्रो ज्यानको सुरक्षाको लागि हामीले जाने यो ट्रान्सपोर्टका गाडी मात्रलाई यहाँ प्रवेश नदिन खोजेको हो। ट्रान्सपोर्टका गाडीहरूलाई वैकल्पिक बाटो बनाउनुहोस् भन्ने हाम्रो जाने अनुरोध हो।
नयाँ गाउँ चोकदेखि दक्षिणतर्फ बेलभरिया पुलसम्मको सडक कुनै पनि हालतमा ढुवानीका सवारीका लागि प्रयोग गर्न नदिने स्थानीयको अडान छ। काठमाडौँ, पोखरा लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सहरहरूमा सामान पुर्याउने स्टेशनको रूपमा रहेको ढुवानी ग्राम बन्द हुँदा देशभरको सेवा प्रभावित हुने व्यवसायी कमल घिमिरेले बताउनुभयो। ढुवानी ग्राम बन्द हुँदा निजी क्षेत्र तथा राज्यले समेत ठूलो आर्थिक क्षति बेहोर्नुपर्ने उहाँको भनाइ छ।
नगरपालिकासित हाम्रो एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार पहुँच मार्गदेखि यहाँ ढुवानी ग्रामसम्म बाटो दिने कुरा थियो। त्यो बाटो कहिले एकजनाले बन्द गर्ने, कहिले अर्कोले बन्द गर्ने गरी गरी 2 वर्षदेखि यही दुःख पाइयो हामीले। गाउँलेहरूको भनाइ धुलो उड्यो भन्छन्, पिच छैन भन्छन्, गाउँलेहरूले त्यही भन्दा हाम्रो गाडी रोकिदिन्छन्। जबकि यो दायित्व बोक्नुपर्ने काम उपमहानगरपालिकाको हो। तर हामीलाई टर्चर दिएको दिएको गरेर हामीले काम गर्न सक्ने स्थिति नै भएन यहाँ। त्यही हिसाबले हामीले अब मङ्गलबारदेखि केही काम सकिएन भनेर सब व्यवसायीले भनेको भएर मङ्गलबारदेखि अब थाहै बाटो नपाउन्जेल हामी अनिश्चितकालीन बन्द गर्ने निर्णय गरेका छौँ।
ढुवानी ग्राम पुग्ने सडक प्रयोग गर्दा स्थानीयले अवरोध गर्ने, ढुङ्गा मुढा लिएर बस्ने लगायतका क्रियाकलाप हुन थालेपछि आफूहरूले असुरक्षित ठानेर सेवा बन्द गर्नु परेको घिमिरेले बताउनुभयो। ढुवानी ग्रामको प्रयोग गरे बापत व्यवसायीहरूले मासिक 1.5 लाख बढी राजस्व बुटवल उपमहानगरलाई बुझाउँदै आएको व्यवसायीहरूको भनाइ छ। बुटवल उपमहानगरका प्रमुख खेलराज पाण्डेले स्थानीयहरूले भनेका सबै मागहरू तत्काल पूरा गर्न नसकिने स्पष्ट पार्नुभयो। पहुँच मार्गका लागि उपमहानगरले लगानी गरेको कुरा स्मरण गराउँदै उहाँले स्थानीयले यसरी नै अवरोध गरे ढुवानी ग्राम बन्द गरेर राख्नु बाहेकको विकल्प नभएको जिकिर गर्नुभयो। सार्वजनिक निजी साझेदारीको करिब 37 करोड लागतमा ढुवानी ग्राम निर्माण भएको हो। हेभी लोडका ढुवानीका सवारीलाई अलग्गै ठाउँको व्यवस्था मिलाएर व्यस्त बुटवलको ट्राफिक चापलाई कम गर्ने योजना अनुसार स्थापना गरिएको ढुवानी ग्राम पहुँच मार्गको विवादले बन्द हुने स्थितिमा पुगेको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेपाली कांग्रेसले सरकारको नेतृत्व परिवर्तनका लागि भन्दा पनि मुलुकको अस्थिरता अन्त्यका लागि प्रयास गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन मोरङले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले निर्वाचन प्रणाली सुधार लगायतका विषयहरूमा प्रमुख राजनैतिक दलहरू एक ठाउँमा उभिएर संविधान संशोधन गर्नुपर्ने समेत बताउनुभयो। नेता केसीले कांग्रेस अस्थिरताको कारक बन्न नहुने धारणा राख्नुभयो। मुलुकमा देखिएको राजनैतिक अस्थिरता अन्त्यका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आवश्यक भएको उहाँको भनाइ छ।
चिफको अधिकार राष्ट्रपतिलाई सुरक्षित गरेर निर्वाचित प्रधानमन्त्री चाहिँ नि तिर जाँदाखेरि अझ उपयुक्त हुन्छ भन्ने ठान्छु म। नत्र यो अस्थिरताले देशको विकास हुन सक्दैन। यो अस्थिरताले खालि को कुन बेला सत्तामा पुग्ने भन्ने सिवाय हाम्रो लडाइँ नै केही देखिएन अहिले। देशको संविधान परिवर्तन गर्नुपर्ने दिशामा काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। र मलाई सोध्नुहुन्छ भने मेरो व्यक्तिगत विचार चाहिँ नि यो एउटा सरकारको परिवर्तन, अर्को सरकार आउने अनि त्यसको फेरि 5-6 महिनापछि अर्को गठबन्धनले यो देशको अहिलेको चुनौती र अहिलेको निराशालाई सामना गर्न सक्दैन। खाका तयार गरेर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न सक्यौँ भने हामी केही दिन सक्छौँ, होइन भने सरकारको परिवर्तनले मात्रै समस्या समाधान हुने मैले देख्दिनँ। अहिले यो नक्सा मात्रै राखेर के हुन्छ? त्यसले तात्विक रूपले के असर गर्छ त्यतातिर सोच्नुपर्ने आवश्यकता छ। यो चाहिँ के भने आफ्नो कमजोरी, शासन सत्ताको कमजोरीलाई छेपाउनलाई आफ्नो राष्ट्रवादको फेरि नयाँ जामा पहिराउने एउटा चाहिँ लहर मात्रै हो।
केसीले सरकारले नेपालको चुच्चे नक्सा नोटमा राख्ने गरेको निर्णासन सत्ता सञ्चालनमा देखिएको त्रुटि लुकाउन मात्र ल्याइएको आरोप लगाउनुभयो। चुच्चे नक्साको विषय कूटनैतिक रूपमा समाधान गर्न उहाँले सरकारलाई सुझाव दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टर पाँचखाल नगरपालिका वडा नम्बर 3 कुरकुरे डाँडा काभ्रे पलाञ्चोकको 22औं स्थापना दिवस विविध कार्यक्रम साथ मनाइएको छ। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण हेडक्वार्टरबाट सप्ताहव्यापी कार्यक्रममा सहभागीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत रक्तदान, वृक्षारोपण, विपद व्यवस्थापन सम्बन्धी विद्यालय स्तरमा जनचेतनामूलक कार्यक्रम, चण्डेश्वरी मन्दिरमा सरसफाई, अतिरिक्त क्रियाकलापहरूको प्रतिस्पर्धा गराइएको थियो। सोही प्रतिस्पर्धामा उत्कृष्टहरू, पूर्व प्रहरीका परिवार सहयोगीहरू तथा कार्यालयमा उत्कृष्टहरूलाई सम्मान गरिएको थियो। विविध सांस्कृतिक कार्यक्रम सहित आयोजना गरिएको कार्यक्रममा सशस्त्र प्रहरी बलले विभिन्न समयमा गरेका महत्त्वपूर्ण कार्यक्रमहरूका बारेमा जानकारी गराइएको थियो। कार्यक्रमका सहभागी विभिन्न अतिथिहरूले समुदाय र राष्ट्रका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताएका थिए।
यहाँको बीचमा उपस्थित भएर यो कार्यक्रममा सरिक हुने अवसर पाएँ र सशस्त्र प्रहरीले नेपालको आन्तरिक र डिजास्टर विपदमा पुर्याएको योगदानलाई स्मरण गर्न चाहन्छु र आगामी दिनमा अझ प्रगति र समुन्नतिको यात्रामा सफल हुनुहोला भन्ने शुभकामना दिन चाहन्छु। नेपाल बहुजाति, बहुधर्म, बहुसांस्कृतिक, बहुभाषिक, बहुभौगोलिक देश हो। हामीले हाम्रो संविधानमा यही हाम्रो यथार्थ र वास्तविकतालाई नै उजागर गर्नुपर्छ र यसकै सम्वर्धन गर्नुपर्छ। यसको सम्वर्धनद्वारा नै हामीले हाम्रो नेपाली समाजको समुन्नतिको आधार निर्माण गर्न।
स्थापनाको 23औं वर्षमा आइपुग्दा कार्यक्षेत्रमा आइपरेका अनेकौं सुरक्षा चुनौतीहरूलाई कुशलताका साथ सामना र व्यवस्थापन गर्दै सशस्त्र प्रहरी बल नेपालले शान्ति सुरक्षा सेवा र उद्धारको क्षेत्रमा भरपर्दा सुरक्षा निकायको रूपमा आफ्नो अलग पहिचान र गर्वित सुरक्षा इतिहास कायम राख्दै सशस्त्र प्रहरी बल नेपालले मुलुकको सुरक्षा मेरुदण्डको रूपमा भूमिका निर्वाह गर्दै आइरहेको हामी सबैलाई ज्ञात नै छ। राष्ट्रको अविरल यात्रामा 22औं वर्ष पुरानो इतिहास बोकेको यस गणको गणपतिको हैसियतमा यहाँहरूलाई स्वागत तथा उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्न पाउँदा भावात्मक रूपमा आफूलाई गौरवान्वित समेत महसुस गरेको छु। बागमती प्रदेशको काभ्रे जिल्लाको सुरक्षा इकाइको रूपमा यस गणले आफ्नो शान्ति सुरक्षा एवं सुव्यवस्था कायम गरी आम नागरिकको स्वतन्त्रताको रक्षा, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, विशिष्ट व्यक्तिको सुरक्षा, सङ्ग्रहालय स्थलको सुरक्षा, देशभर हुने विभिन्न प्रकारका प्राकृतिक र गैर प्राकृतिक विपदको समयमा उद्धार तथा विपद व्यवस्थापन, राजमार्ग सुरक्षा, हुल तथा दङ्गा व्यवस्थापन, साथै समाजमा घट्ने विभिन्न प्रकारका सामाजिक अपराध नियन्त्रणमा आफू स्वयं तथा सिन्धुली जिल्लामा जनशक्ति एवं लजिस्टिक सपोर्टका साथ अन्य सुरक्षा निकायहरूसँग हातेमालो गर्दै परिचालित हुँदै आइरहेको छ।
देशवासीहरूको अनवरत सेवामा कर्तव्यरत रहँदाखेरि सहायता प्राप्त गर्नुहुने अमर सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजनहरूप्रति विशेष यस अवसरमा हार्दिक अभिवादन गर्दै उहाँहरू अमर सशस्त्र प्रहरी कर्मचारीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। साथै आफ्नो जीवनको ऊर्जाशील समय र गरिमामय समय सुरक्षा सङ्गठन सशस्त्र प्रहरी बल नेपालमा व्यतीत गरी सङ्गठनको बृहत्तर विकासमा विशिष्ट योगदान पुर्याउनुभएका सेवानिवृत्त राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीज्यूहरूप्रति यस।
अब जाँदा जाँदै सरोकार प्राइम न्युजका हेडलाइन्स पुनः एकपटक।
उत्पीडित वर्ग, जाति र समुदाय पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन प्रधानमन्त्री प्रचण्डको अपिल। पहिचान र अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्नुपर्नेमा जोड। यसअघिका गल्ती कमजोरीको आत्मालोचना गर्दै एमालेमा आउन चाहेको वामदेव गौतमको भनाई। एकताको भावना सकारात्मक भएपछि छुट्टै छलफल गर्नुपर्ने केपी ओलीको जवाफ। पार्टी विभाजनबारे चलाइएका हल्लाहरू भ्रामक भएको नेकपा एकीकृत समाजवादीको निष्कर्ष। वर्तमान गठबन्धनलाई निरन्तरता दिने कुरामा आफू प्रष्ट रहेको माधव नेपालको भनाई। उत्तरी इजरायलमा लेबनानबाट करिब 60 रकेट प्रहार आक्रमणमा 3 इजरायली सैनिकको मृत्यु भएको र अन्य धेरै सैनिक घाइते भएको इजरायलको दावी। र आइसिसी T20 विश्वकप खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली अमेरिकामा, नेपालले केही दिन फ्लोरिडामा अभ्यास गर्ने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।